नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने प्रयास गर्छौँ अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायतको लाइभ धारणा प्रस्तुत गर्छौँ, गराउँछौँ। यति मात्रै नभएर तपाईँ दर्शकले समेत यहाँ अभिव्यक्त विचार, यहाँ उठेका अभिव्यक्ति अर्थात् प्रश्नमाथि आफ्नो धारणा राख्न सक्नुहुनेछ। तपाईँ दर्शकका अभिव्यक्तिलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। यहाँ उठान भएका विषय र यहाँ अभिव्यक्त विचारमाथि मात्रै होइन, तपाईँ वरपरका कुनै पनि विषयवस्तुमाथि तपाईँले गुनासो व्यक्त गर्न चाहनुहुन्छ या सम्बन्धित पक्षलाई ध्यानाकर्षण गराउन चाहनुहुन्छ भने समेत कार्यक्रममा प्रत्यक्ष जोडिन सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर तपाईँ दर्शकका निम्ति कार्यक्रम अवधिभर खुल्ला रहनेछ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा जोडिएर तपाईँ कार्यक्रममा प्रत्यक्ष सहभागी हुन सक्नुहुनेछ। तपाईँ दर्शकका अभिव्यक्ति, तपाईँहरूका विचारलाई हामी कार्यक्रममा उच्च प्राथमिकता साथ सहभागी गराउनेछौँ, समावेश गराउनेछौँ। अब लागौँ आजका विषयतर्फ। यति बेला जापानलाई पछि जुन यति बेला विभिन्न विषयमा दलहरूबीच सवाल जवाफ चलिरहेको छ। कांग्रेस र एमाले बीचको सत्ता सहकार्य जसरी भइरहेको छ, एमाले र कांग्रेस बीचको सत्ता सहकार्य अगाडि बढ्दै गर्दा यहाँ कांग्रेस एमाले समेत जनतामा बढेका निराशालाई चिर्न नसकेको विषय बाहिर आइरहेको छ। यसरी कांग्रेस र एमाले समेत जनतामा बढेको निराशा चिर्न नसक्दा राजावादी आन्दोलन समेत चलिरहेको छ। गत चैत 15 को राजावादी आन्दोलन हिंसात्मक आन्दोलनमा परिणत हुँदै गर्दा जेठ 15 गते समेत राजावादी दल र समूहले आन्दोलन गर्दैछन्, शक्ति प्रदर्शन गर्दैछन्। उनीहरूको आन्दोलन शक्ति प्रदर्शन शान्तिपूर्ण हुने दावी गर्दै गर्दा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली भने राजावादीहरूको आन्दोलनलाई निषेध पार्न, उनीहरूलाई रोक्न काठमाडौँमा 15 गते एमाले पंक्तिलाई सडकमा उत्रिन, आन्दोलनमा उत्रिन भनिरहेका छन्। र यसरी जुन राजावादी भर्सेस एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली बीचको जुवारी चल्दै गर्दा यो विषयले एक खालको तरङ्ग पैदा गरिरहेको छ। यति नै बेला गृहमन्त्री रमेश लेखक समेत भिजिट भिजा प्रकरणमा जोडिएको, उनले समेत बिचौलिया मार्फत कमिसन बुझेको भन्ने चर्चा र हल्लाका बीच गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै उनी विरुद्ध समेत दलहरूले आवाज उठाइरहेका छन्, नैतिकताको प्रश्न तेर्साइरहेका छन्। स्वयं गृहमन्त्री लेखक भने आफूमाथि अनियमितताको कुनै पनि एउटा आधारमा पुष्टि गरिदिए राजीनामा मात्रै नभएर राजनीति नै छोड्ने चेतावनी दिँदैछन्। यो विषयले समेत यति बेला तरङ्ग पैदा गरिरहेको छ। सत्ता गठबन्धनभित्र नै एक खालको तरङ्ग पैदा हुने छाँटकाँट देखिँदैछ। यति नै बेला नेपालको राजनीतिमा आरोप प्रत्यारोपको जुवारी, नैतिकताको, इमान्दारिताको खडेरी परेको भनेर अनेक प्रश्न उठ्दै गर्दा विश्व जगतमा नयाँ खालको तरङ्ग देखिएको छ। अर्थात् जापानलाई पछि पार्दै भारत विश्वको चौथो ठुलो अर्थतन्त्रात्मक मुलुक बनिरहेको छ। यसले समेत अब दक्षिण एसियामा एउटा आर्थिक बहारको उभार ल्याउने विश्वास गरिएको छ, आशा गरिएको छ। यति नै बेला तिनकुने घटनामा रासोपाका उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा सहितका 108 जनालाई प्रतिवादी बनाउँदै प्रहरीले अदालतमा मुद्दा पुर्याएको छ। 34 जना विरुद्ध जुन पक्राउ परेका मध्ये 34 जना विरुद्ध मुद्दा चलाएको छैन। यीमध्ये दुर्गा प्रसाई सहितका 8 जनामाथि हत्या, सङ्गठित अपराध लगायत राज्यद्रोहका विभिन्न कसुर आकर्षित हुने गरी मुद्दा अगाडि बढाउँदै गर्दा राज्य विरुद्धको कसुरमा 50 जनालाई अभियोजन गरिएको छ र आपराधिक उपद्रवको मुद्दामा 11 जनालाई प्रतिवादी बनाइएको छ। अब गत चैतको तिनकुने घटना राजावादीका कारण हिंसात्मक बनेको थियो या सरकारले बल प्रयोग गरेर अनावश्यक रूपमा हिंसा भड्काउने काम गर्यो भनेर बहस चल्दै गर्दा के होला भन्ने चासो पैदा भइरहेको छ। यति बेला जेठ 15 मा समेत राजावादीहरूले प्रदर्शन गर्ने भन्दै गर्दा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिगामी तत्त्वहरू सक्रिय हुँदा देशको राजनीति अन्यलपूर्ण र अस्तव्यस्त बनेको टिप्पणी गरेका छन्। लोकतन्त्रवादी शक्तिहरू चुप लागेर बस्दा लोकतान्त्रिक प्रणाली विरुद्ध नै षड्यन्त्र बढिरहेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै उनले जनताको अधिकारलाई तिलाञ्जली दिएर राज नमानिकन जनतालाई रैती बनाउन लागि परेको टिप्पणी गरेका छन् र प्रतिगामी तत्त्व विरुद्ध लड्न, उनीहरू विरुद्ध जाई लाग्नका निम्ति सिङ्गो एमाले पङ्क्तिलाई समेत प्रधानमन्त्री केपी शर्मा ओलीले आग्रह गरेका छन्।
राजनीति अलिक भाँडिएको छ। प्रतिगामी तत्त्वहरू निकै धेरै सक्रिय छन्। हामी चुपचाप लागेको हुनाले उनीहरूको मनोबल उठेको छ। मनोबल सधैँ उच्च रहनुपर्ने हाम्रो महान गन्तव्य छ, महान लक्ष्य छ, महान उद्देश्यहरू छन्। हाम्रो मनोबल चाहिँ त्यति दह्रो नहुने। विपक्षीहरू जो प्रतिगामी छन् सोझै लाज नमानिकन तिमीहरू रैती भएर बस, म राजा हुन्छु भनेर एउटा भन्छ। केही रैतीहरू गएर बिहान बेलुकै उसको वरिपरि घुमिरहेका छन्। हामी रैती हुन तयार छौँ प्रभु, हामीलाई कुनै अधिकार चाहिँदैन, हामी जीवजन्तु जस्तै हौँ, दिएको घाँस खान्छौँ, दिएको पानी खान्छौँ, घाँस कुडोले जिन्दगी चलाउँछौँ, जे हुन्छ प्रभुको भक्ति गाउँछौँ, बस्छौँ, कुनै स्वाभिमान हामीलाई चाहिया छैन हजुर। यो जनता सार्वभौम भन्ने, नागरिक सर्वोच्चता भन्ने कुरा हामीले बुझेका छैनौँ, यो चाहिँदैन भनेर दलालीमा समर्पित केही मान्छेहरू छन्। त्यस्ताले उल्क्याएका छन्, फेरि उल्क्याएका छन्, अरू मान्छेहरूमा असन्तुष्टि भड्काउन खोजेका छन्, असन्तुष्टि बढाएका पनि छन् केही मात्रामा। र सामाजिक सञ्जाल जस्ता भ्रम फिजाउने कुराहरू त्यसमा लगानी गरेका छन् र सामाजिक सञ्जाल र यो डिजिटल प्लेटफर्म भन्छ, विभिन्न डिजिटल प्लेटफर्महरू भनेको यो युट्युब स्युट्युब के जाति, ट्विटर स्विटर के जाति जाति र अरू सामाजिक सञ्जालहरू, अलिकति त्योभन्दा माथिका यो अनलाइनहरू आदि इत्यादि यस खालका अलिक इस्टाब्लिस खालका व्यक्ति व्यक्तिले दुरुपयोग गर्ने खालका बढी चाहिँ जवाफदेही ठ्याम्मै लिनु नपर्ने चाहिँ बढी यिनीहरू हुन् यो डिजिटल उहरू। र सामाजिक संवाद पनि त्यस्तै गरी, सामाजिक सञ्जाल पनि त्यस्तै गरी आइरहेका छ। यो चिजहरूसँग हामी आफै वैयक्तिक रूपमा सक्रिय भएर हामी पैसा खर्च गर्ने कुरामा, हामी करप्सन गर्ने कुरामा, पैसा खर्च गर्ने कुरामा, पैसा खर्च गरेर यो चलाएर त्यो चलाएर त्यसरी जाने पक्षमा होइन, आफ्नो बलबुतामा अगाडि बढ्ने पक्षमा हो। अब यस्तो स्थिति भएको हुनाले हामी आफैले यस्ता प्रश्नहरूमा बुझेर सक्रिय हुन जरुरी छ।
यो थियो प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति। उनी भन्दै थिए प्रतिगामी तत्त्वहरू सक्रिय बन्दै गर्दा देशको राजनीति अन्यलपूर्ण बनेको र यसलाई चिर्न रोक्न गणतन्त्रवादी परिवर्तनकामी शक्तिहरू मिल्नुपर्ने दाबी जिकिर प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको रहेको थियो। उनले जेठ 15 को राजावादी प्रदर्शनलाई निस्तेज पार्ने गरी एमालेमय बनाउन समेत निर्देशन दिएका छन्, जसका कारण जेठ 15 को राजावादी प्रदर्शन आन्दोलन समेत थप हिंसात्मक बन्ला कि मुठभेडको परिस्थिति सिर्जना बन्ला कि भन्ने खालको प्रश्न पनि उब्जिएको छ। राजावादी अभियन्ताहरू जेठ 15 गतेका लागि घर दैलो अभियानमा जनता फकाउँदै आन्दोलनमा ल्याउने अभियानमा रहँदा प्रधानमन्त्री ओलीको अभिव्यक्तिले थप यो आन्दोलनलाई उत्तेजित बनाउने चिन्ता व्यक्त भएको छ र एउटा जिम्मेवार व्यक्ति, जिम्मेवार पदमा आसीन व्यक्तिको बोली, उनको शैली, अभिव्यक्तिलाई लिएर समेत यति बेला अनेक टीका टिप्पणी भइरहेको छ, प्रश्न उब्जाउने काम गरिँदैछ। यति नै बेला उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले लोकतन्त्र विरुद्ध एक थरी मानिसहरू भ्रम फिजाउन लागि परेको बताएका छन्। लोकतन्त्र तथा प्रजातन्त्र आएर मुलुकमा केही पनि भएन भन्ने भाष्य निर्माण गर्ने र नकारात्मक भ्रम फिजाउनेहरूसँग सचेत बन्दै जनअधिकारको संरक्षण गरेर देशलाई विकासको फड्कोमा अगाडि बढाउनु पर्ने अभिव्यक्ति उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको रहेको छ।
अहिले कसो भन्दाखेरि डेमोक्रेसी आएर प्रजातन्त्र आएर के भएर के पाएको छु भन्नेहरू यहाँ चाहिँ के हो भन्दाखेरि एक थरीले चाहिँ एउटा चाहिँ भ्रम एउटा चाहिँ फिजाउनुको लागि यो चाहिँ कुप्रयास चाहिँ गरिरहेको कारणले गर्दाखेरि यो डेमोक्रेटिक सिस्टम यो चाहिँ जनताको अधिकार पुनर्बहाली गर्नुको लागि धनबहादुरजी जस्तै हाम्रो चाहिँ हजारौँ यो चाहिँ नेपाली वीर सपुतहरूको सङ्घर्षबाट चाहिँ प्राप्त गरेको हाम्रो चाहिँ यो जनअधिकार हो। यो जनअधिकारलाई हामीले चाहिँ अब यसलाई सुरक्षित राख्दै संरक्षण गर्दै अझ हामीहरूले चाहिँ हाम्रो चाहिँ देश विकासको कार्यलाई अगाडि बढाउनुको लागि हामीले चाहिँ प्रयास चाहिँ गर्नुपर्छ।
यो थियो उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको अभिव्यक्ति। सबै भ्रम चिर्दै व्यवस्था विरुद्धका आवाजलाई रोक्दै देशलाई विकासशील बनाउने अर्थात् समृद्ध बनाउने अभियानमा सबै लाग्नुपर्ने इमान्दार नागरिकहरू, इमान्दार दलहरू भएर नेताहरू लाग्नुपर्ने अभिव्यक्ति उनको रहेको थियो। यति बेला गृहमन्त्री रमेश लेखक भिजिट भिसामा विदेश जाने क्रममा करोडौंको चलखेल भएको, यो चलखेल अध्यागमन विमानस्थलका कर्मचारीदेखि गृह मन्त्रालयका उपल्लो तहका व्यक्तिहरू अर्थात् मन्त्रीसम्म पुग्ने गरेको कमिसन भन्ने चर्चाका बीच यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। यो अनुसन्धान अगाडि बढ्दै गर्दा गृह मन्त्रीको सचिवालयमा विवादित पात्र राखिएको, उनीहरू मार्फत नै यो लेनदेन असुली धन्दाको चलखेल भएको र यो विवादमा स्वयं गृहमन्त्री लेखक समेतको संलग्नता रहेको भन्ने खालको प्रश्न उठ्दै गर्दा काङ्ग्रेस पार्टीभित्रैबाट समेत मन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने आवाज उठिरहेको छ। नेता शेखर कोइरालाले नैतिकता प्रदर्शन गर्न गृहमन्त्री लेखकलाई सुझाव दिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी र विपक्षी दलहरूले गृहमन्त्रीलाई राजीनामा दिन सुझाव दिइरहेका छन् भनिरहेका छन्। यो विवादले गृहमन्त्री रमेश लेखकलाई भिजिट भिसा प्रकरणमा जोडेर उनी समेत संलग्न भएको, असुली धन्दामा संलग्न भएको भनेर आरोप लाग्दै गर्दा गृह मन्त्रालयले बचाउमा विज्ञप्तिबाजी गरेको छ। तर यसले सत्ता गठबन्धनभित्रै खटपट ल्याउने हो कि भन्ने खालको तरङ्ग पैदा गरिरहेको छ। आफ्ना पार्टीका नेता गृहमन्त्रीमाथि उठिरहेको प्रश्नमा जवाफ दिँदै नेपाली काङ्ग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौलाले कुनै एक कार्यालयको कर्मचारीले गल्ती गर्दा प्रमुखले राजीनामा दिने वा माग्ने चलन एउटा स्वाभाविक नहुने अभिव्यक्ति दिएका छन्। विराटनगरमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा सिटौलाले कर्मचारीले गरेको गलत क्रियाकलापलाई आधार बनाएर मन्त्रीको राजीनामा माग्ने कार्यले गलत नजिर बस्ने तर्क गरेका छन्। नेता सिटौलाले कुनै एकजना कर्मचारीले गरेको गल्तीलाई आधार बनाउँदै गृहमन्त्रीको राजीनामा माग्ने र विगतका मन्त्रीहरूमाथि उठेको प्रश्नमा केहीले राजीनामा दिए पनि अध्यागमन विभागको कर्मचारीमाथि लागेको आरोप र अख्तियारले गरिरहेको छानबिनलाई केही समय पर्खिन सुझाव दिएका छन्।
कुनै पनि अड्डा अदालतको अथवा कुनै पनि कार्यालयको कुनै एक कर्मचारीले गल्ती गर्छ भने ऊ जवाबदेही हुन्छ, ऊ जिम्मेदार हुन्छ त्यसको हो भने होइन। त्यस कारण त्यस्तो अवस्थामा चाहिँ त्यो कार्यालयको प्रमुखले नै राजीनामा दिनुपर्छ, छोड्नुपर्छ भन्ने कुरा चाहिँ हामीले उठायौँ भनेदेखि राज्य व्यवस्था चल्दैन यसरी चाहिँ भन्ने कुरो पत्ता लगाउनकै लागि समीक्षा पहिले गर्नुपर्छ। यसलाई नीति कार्यक्रममा आएको छ, यो समीक्षा गर्ने अनि आवश्यकता भयो भने संशोधन गर्ने भन्ने कुरा आएको छ। त्यो पनि सहमतिकै आधारमा गर्ने हो नि त। आखिर संविधान संशोधन त कुनै एउटा पार्टीले अथवा सत्तामा आउने पार्टीले मात्रै गर्ने कुरा पनि होइन र गर्न सक्ने कुरा पनि भएन। फेरि राजतन्त्र आउँछ भन्ने कुरा यो सम्भव छैन। देश जहाँ जति अगाडि पुगेको छ अझै अगाडि जाने हो, देश पछाडि फर्किँदैन। उहाँले पनि हुनको लागि भनेको होइन, यो यसै उहाँको स्टन्टबाजी हो त्यो पनि हो।
कि भनेपछि यो सङ्घीय यो संसदीय
यही व्यवस्था रहन्छ, यही व्यवस्था करेक्सन हुँदै जाला, यही सिस्टम नै रहन्छ, यही पार्लियामेन्ट्री सिस्टम नै रहन्छ, यो अलिक करेक्सन हुँदै जान्छ नि त, समय सापेक्ष त हुँदै जान्छ नि त।
82 साल मङ्सिरभित्र हुन्छ भन्ने कुरा काल्पनिक कुरा गर्न सकिन्छ, तर त्यो हुँदैन, त्यो नहुने कुरा अब भन्दिनँ। 83 साल मङ्सिरभन्दा उता जान दिनु हुँदैन महाधिवेशन। 83 सालको दसैँको सेरोफेरोमा भदौ असोज कार्तिक मङ्सिर कता हामीले गर्नुपर्छ। त्यसको लागि सचिवालय केन्द्र कार्यालय तयारी गर्नुपर्छ। अहिले त नवीकरणै भएको छैन। यी तपाईँकै मोरङ जिल्लामा नवीकरण भइसकेको छ।
यो थियो काङ्ग्रेस एमालेको सत्ता सहकार्य सकारात्मक दिशामा अघि बढेको भन्दै गृहमन्त्री रमेश लेखकको बचाउमा दिएको काङ्ग्रेस नेता एवं राष्ट्रिय सभा सदस्य कृष्ण सिटौलाको अभिव्यक्ति। यसरी गृहमन्त्री रमेश लेखक मुसिएको भिजिट भिजाको जुन असुली धन्दाको प्रकरणमा काङ्ग्रेसभित्रै फरक मत आइरहेको छ। नेता शेखर कोइराला, राजेन्द्र बजगाई, सुनिल शर्मा लगायतले राजीनामा दिएर नैतिकता प्रदर्शन गर्न सुझाव दिँदै गर्दा राप्रपा र माओवादी केन्द्र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सदनमा कुरा उठाउने र नैतिकताको जवाफ माग्ने तयारी गरिरहेका छन्। यैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीको बैठक नै बोलाएर गृहमन्त्री रमेश लेखक मुसिएको भिजिट भिजा प्रकरणमा मन्त्रीले राजीनामा दिन सुझाव दिएको छ र सँगसँगै नयाँलाई कानुन, पुरानाहरूलाई गलत जे गरे पनि संरक्षण हुने प्रणाली स्वीकार्य छैन। यो विषयमा हामी सदनमा आवाज उठाउँछौँ र सदन अवरुद्ध गर्ने परिस्थिति समेत आउन सक्छ। यो विषयमा छानबिनमा मन्त्री लेखक तानिनुपर्छ भन्ने विषयमा रासोपामा जोडतोडले आवाज उठेको छ र 13 गतिको बैठकमा रासोपाले गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै उनीमाथि अनुसन्धानको माग गर्दै संसद अवरुद्ध गर्नेसम्मको तयारी देखिएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक प्रवक्ता मनिष शाहले बैठकको एजेन्डाबारे के बताएका छन् र रासोपाको आगामी रणनीति के हुन्छ त, यसको विषयमा तपाईँलाई जानकारी गराउनेछौँ। यहाँ राप्रपा, रासोपा, माओवादी केन्द्रले संसद मार्फत ध्यानाकर्षण गराउने बताइरहेका छन्। यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म झापा जिल्लाबाट, कोशी प्रदेश झापा जिल्ला,
हजुर, आफ्नो परिचय सहित कुन विषयमा बोल्दै हुनुहुन्छ जानकारी गराइदिनुहोस् न।
सूर्य भक्त सिटौला मेरो नाम हो। मेरो घर झापा जिल्ला नगरपालिका गौरादा पर्छ, वार्ड नम्बर 8 बैराती टोलमा बस्छु।
हजुर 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 हजुर।
मैले भन्न खोजेको कुरा जुन यो हिजो अस्ति एउटा मिडियामा आएको छ नि, त्यसको अहिलेको गृहमन्त्री मान्य रमेश लेखकज्यूको जुन दृष्टिकोण आइरहेको छ नि, यो विषयमा चाहिँ अब उहाँ हिजो प्रतिपक्षमा बस्दै गर्दाखेरि चाहिँ काङ्ग्रेस पार्टीको सचेतक हुनुहुन्थ्यो। त्यतिखेर उहाँले चाहिँ एकदम बडा मिठो शैलीमा राजीनामा दिएर कार्य प्रक्रियालाई अगाडि बढाउनुपर्छ भनेर भन्ने मान्छे नेपाली काङ्ग्रेसकै
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको विषय उठाउँदै हुनुहुन्छ।
विषयको हकमा अथवा जुनसुकै विषयमा भए पनि उहाँले त्यसो भन्ने मान्छेले नेपाली काङ्ग्रेस जस्तो पुरानो इतिहास बोकेको पार्टीको एउटा कार्यकर्तालाई यत्रो गम्भीर आरोप लागे पछाडि उसले आफ्नो बाटो क्लियर पारेर छानबिन गर्नुपर्छ। हिजो यो बुझ्नु पनि पर्छ उहाँहरूले। हिजो अर्थमन्त्री जनार्दन शर्मा हुँदै गर्दाखेरि उहाँले बजेटका लिक गर्यो भनेर उहाँलाई केही समय आफूले राजीनामा दिएर सीसीटिभी फुटेजको लगायत कुराहरू पनि देखेको हिजो नजिर बनेको थियो। त्यो बाटो क्लियर गर्नुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण हो। वास्तवको आधारमा फेरि म पनि काङ्ग्रेसको कार्यकर्ता हो, तर उहाँको यो दृष्टिकोणले चाहिँ, उहाँको यो विचारले चाहिँ काङ्ग्रेसलाई क्षति पर्छ भन्ने मेरो आफ्नो बुझाइ पनि रहेको छ। दोस्रो कुरा
भन्नाले नेतामा नैतिकता देखिएन।
देखिएन, नैतिकता देखिएन। म एउटा काङ्ग्रेसको कार्यकर्ता पनि हुँ, एउटा आम काङ्ग्रेसको भोटर पनि हुँ, म खुलेरै भन्न सक्छु होइन, तर उहाँले त्यो देखाउनु भएन। यसले काङ्ग्रेसलाई क्षति पर्छ, यसले सरकारलाई क्षति बढाउँछ, यसले देशलाई क्षति बनाउँछ भन्ने मेरो आफ्नो ठाउँमा रहेको छ। र दोस्रो कुरा अब 15 गते कुरा पनि म के जोड्न चाहेँ हजुरलाई मैले, यो 15 गते गणतन्त्र दिवस भनेर हामी मनाउँदैछौँ धुमधामसँगले, र सँगसँगै एउटा गणतन्त्र विरोधी एउटा शक्ति जुन छ, जो लेफ्टी शक्ति होइन, अर्को पश्चिमी धार छ, त्यसले चाहिँ त्यसको विरुद्ध राजा ल्याउने कुरा पनि गरिरहेको छ। लोकतन्त्रमा राजा ल्याउनु पर्छ, राजा ल्याउनु हुँदैन भन्ने कुरा बोल्न पाइन्छ होइन, निषेध नगरियोस्, विचार राख्न दियोस् सबैलाई।
हजुर।
राजसत्ताले म सुनिन्छ, राजसत्ताले अलिकति दमन गर्न खोज्ने खालको हिजो घटनालाई पनि हेर्नुपर्ने हुन्छ। हिजो काठमाडौँमा जुन घटना घट्यो राजावादीहरूको आन्दोलनको भनेर
जेठ 15मा आन्दोलन निषेध गर्ने गरी सडकमा उत्रिन एमाले पङ्क्तिलाई प्रधानमन्त्री ओलीले समेत आह्वान गरिरहेछन्, प्रधानमन्त्रीको कुर्सीमा बसेर।
गर्नुभएको छ, यो राम्रो कुरा हो। यो नेकपा एमाले अथवा जुनसुकै पार्टी होस् न, गणतन्त्र लोकतन्त्रमा त मान्छे अधिकार बोल्न पाउनुपर्छ नि त बाबा।
भन्ने कुरा। राजाले पनि त हिजो राजाका शासनकालमा पनि त दलीय व्यवस्थाहरू स्वीकार गरेका थिए नि त। जनतालाई कन्भिन्स गर्ने हो क्या, जनता आफूतिर तान्ने हो क्या। निषेध गर्यो भने त सिसाको घरमा बसेर ढुङ्गा हान्यो भने त्यो घर पक्कै फुट्छ क्या। बन्द कोठामा बिरालो कुट्यो भने त्यो बिरालो एट्याक गर्छ, भाग्ने भाग्ने एट्याक गर्छ। जनतासँग देखाउनुपर्छ, दलीय नेताहरूले चाहिँ सुध्रिनुपर्छ यो भन्ने दृष्टिकोण मेरो रहेको छ।
हस्।
अब गणतन्त्र दिवस गणतन्त्र त्यसै आएको होइन, धेरै जनताको रगत पसेर आएको गणतन्त्र हो। गणतन्त्र चाहिँ अब केही सीमित व्यक्तिहरूको मात्रै हो भन्ने बुझाइ देखिन थालेको छ अहिले यहाँनिर। यो पनि राम्रो कुरा भएन
भन्नाले गणतन्त्र सीमित नेता उनीहरूका आसेपासे कार्यकर्ताको कमाई खाने भाँडो बन्नुहुन्न, देश र जनताको हितमा उपयोग हुनु पर्यो भन्ने बुझाइ सुझाव।
भन्ने खालको हुनु पर्यो, जनताको बिचमा हुनु गणतन्त्र हुनु पर्यो।
हस्
त्यसै हामी लगाएर त्यो जुन राजन गिरी झापामा जुन के अरे मर्दै गर्दा वैशाख 6 गते मर्दै गर्दाखेरि त्यो आन्दोलनमा म पनि सहभागी थिएँ क्या त्यहाँनिर।
हजुर,
त्यो मलाई झलझली अझै आइरहेको छ, त्यस्तो कन्डिसन छ सर। त्यसले गर्दाखेरि यो जनतालाई कन्भिन्स गर्ने काम हजुर हजुर मेरो दृष्टिमा त्यही रहेको छ।
नेता सुध्रिनु भन्ने सुझाव हो तपाईँको। हस् हस्, यहाँको महत्त्वपूर्ण सुझावको लागि, अभिव्यक्तिको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो झापाबाट कोही दर्शक जोडिनु भएको थियो, उहाँले अभिव्यक्ति स्वतन्त्रता अर्थात् बोल्न पाउने अधिकारलाई कुण्ठित गर्दै दमन गरिनुहुन्न र कुनै पनि मन्त्री, प्रधानमन्त्री वा कर्मचारीमाथि नैतिकताको प्रश्न उठ्दै गर्दा, अनियमितताको प्रश्न उठ्दै गर्दा नैतिकता प्रदर्शन गर्दै राजीनामा दिएर अनुसन्धानमा सघाउने परिपाटी विकास गर्नुपर्छ भन्ने सुझाव उहाँको रहेको थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विगतमा आफ्ना सभापति रवि लामिछानेमाथि जुन खालको प्रहार काङ्ग्रेस पक्षबाट भएको थियो यसको प्रतिवाद गर्ने र गृहमन्त्री रमेश लेखक जोडिएको भिजिट भिजा प्रकरणलाई सशक्त रूपमा उठाउँदै गृहमन्त्रीको राजीनामा सँगसँगै सदन मार्फत अनुसन्धानका लागि ध्यानाकर्षण गराउने रणनीति बनाइरहेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले पार्टीको निर्णय र रासोपाको रणनीतिबारे दिएको जानकारी प्रस्तुत गर्छौँ।
बोल्नुभयो भने यो प्रमाणित भयो भने म राजनीति छोडिदिन्छु भनेर, हैन? यो प्रमाणित भयो भने त राजनीति छोड्ने होइन, जेल जाने हो, हैन? सो राजनीति छोड्नै पर्छ त्यसपछि, त्यो अप्सनै होइन। तर अर्को कुरा, अरू दलको नेतालाई त प्रमाणित नभएरै जेलमा थुन्नु भएको छ नि त तपाईँले। तपाईँहरूको चाहिँ प्रमाणित हुनुपर्ने जेल जानलाई, अरूलाई त प्रमाणित नगरेरै अभियोजन दर्ता भएकै आधारमा थुन्न थाल्नु भएको छ, थुनिरहनु भएको छ, त्यो त छ। त्यसको जवाफ के त? कि पुरानो दललाई चाहिँ प्रमाणित हुनुपर्ने, नयाँ दललाई चाहिँ दर्ता हुँदैमा जेल थुनिदिने, त्यो हो कि? कि त त्यो उहाँले भन्नु पर्यो, त्यो हो हामी पुरानोलाई चाहिँ प्रमाणित हुनुपर्छ, नयाँलाई चाहिँ दर्ता भए पुग्छ भनेर। त्यसैले त्यो अर्को कुरा। र अहिले हेर्नुहोस् न, ऋणको भारीमा थिचिएको यो अर्थतन्त्र, दैनिक रूपमा जनतालाई दुःख दिनलाई बनेको यो सिस्टम, यो सबै कुराहरूले गर्दा अब हामी कतै यो देशमा सुशासनको लागि र सुशासन मात्र एउटा विकल्प हो भनेर आन्दोलनमा त जानु पर्दैन भन्ने कुरा पनि छलफल भइराखेको छ। अब पर्सि सदनमा हामी कसरी उपस्थित हुने र भर्खरै खुलेको भिजिट भिसा मानव तस्करी काण्ड र त्यसमा वर्तमान गृहमन्त्रीको संलग्नता र उहाँले एउटा कुरा स्वीकारिसक्नुभयो कि कर्मचारीले बदमासी गर्यो भनेर। बदमासी त कर्मचारीबाटै हुन्छ नि, गृहमन्त्री गएर त्यहाँ टाचा लाउन बस्नुहुन्न, हैन? उहाँको त्यही संयन्त्रले त बदमासी गर्छ कि सबै मन्त्री गएर एयरपोर्टमा सबै विन्डोमा बसेर टाचा लाउने हो र? होइन नि। कार्यान्वयन हुने पक्ष कर्मचारीबाटै हो। कसको कार्यकालमा भयो, उसको सरुवा कसले गरायो, सरुवा विधिवत रूपमा थियो कि थिएन, सरुवा गराउँदै गर्दा कार्यविधि अपनाइएको थियो कि थिएन, सबै विधिवत रूपमा अवलम्बन गरिएको थियो कि थिएन, प्रश्न त त्यो हो नि, हैन? टाचा लगाउने काम मैले गरे होइन, त्यसैले मेरो गल्ती होइन भनेर पन्छिन पाइँदैन।
यो थियो गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा प्रकरणमा जसरी प्रश्न उठेको छ, नैतिकताको प्रश्न उठेको छ, अनियमिततामा गृहमन्त्रीकै साँठगाँठको विषय बाहिर आइरहेको छ, यसलाई बदलाको मौकाका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले लिएको छ र विगतमा पार्टी सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा जसरी संसदीय छानबिन समितिको माग गर्दै अनुसन्धान गर्नुपर्ने आवाज काङ्ग्रेसले उठाइरहेको थियो, यसैलाई यही विषयमा चाहिँ अब हामी सदन मार्फत जवाफ माग्छौँ र सदनले जवाफ दिनुपर्छ, गृहमन्त्रीले जवाफ दिनुपर्छ भन्दै नैतिकताको प्रश्न काङ्ग्रेसमाथि तेर्साइरहेको थियो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले। आखिर नेतामाथि लाग्ने अभियोग र विवादको प्रसङ्ग के हो अनि राजावादी प्रदर्शनलाई रोक्नका निम्ति उनीहरूलाई निषेध गर्दै एमाले पंक्ति अब जेठ 15मा सडकमा आउनुपर्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहेको आह्वान निषेधको राजनीति हो या विपक्षीको आवाज सुन्ने अभियान? यिनै विषयमा कुराकानी गर्न हामीले नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री गजेन्द्र बहादुर महतलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
जुन मैले पृष्ठभूमिमा पनि थोरै जानकारी गराएँ, यति बेला गृहमन्त्री रमेश लेखक भिजिट भिजा प्रकरणमा मुसिएका छन् र गृहमन्त्री समेतको संलग्नतामा यहाँ ठुलो घोटाला भइरहेको थियो भन्ने विषय आइसकेपछि तरङ्ग पैदा भएको छ। सत्तारूढ दलभित्रै तरङ्ग पैदा भइरहेको छ भने प्रतिपक्षीले नैतिकताको प्रश्न उठाइरहेका छन्। यो विषयलाई चाहिँ यहाँले कसरी लिनुभएको छ, यहाँबाट सुरु गरौँ संवाद।
अब यिनीहरूको बनेको सरकार नै यो भ्रष्टाचार गर्नेलाई उम्काउने, क्लिन चिट दिने र भ्रष्टाचार गर्ने ध्येयका साथ बनेको सरकार हो है। त्यसो भए हुनाले यसलाई अनौठो मान्नु त पर्दैन। तर पनि अब खुलस्त मतलब मिडियामा आइसकेपछि, बजारमा आइसकेपछि, अब पुरै सामाजिक सञ्जालमा आइसकेपछि अब यिनीहरूले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हो रमेश लेखकले, गृहमन्त्रीले। अब त्यो नैतिकता अब खडेरी भएको बेलामा अब खै अब के गर्ने हुन्?
भनेपछि यहाँ त राजनीति भन्दा पनि स्वार्थ समूहको खेती जस्तो देखियो। हुन त यहाँ राजनीतिक नेता कार्यकर्ता हुनुहुन्छ, नेतामाथि आम सर्वसाधारणले के प्रश्न गरिरहेका छन् भन्दा बाबुराम भट्टराई र प्रचण्ड एकअर्कालाई खुइलाउन लागि पर्छन्, राजावादीसँग चाहिँ प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली जुवारी खेल्छन्, आरोप प्रत्यारोप गर्ने, एकअर्कालाई खुइल्याउने नङ्ग्याउने नेता भनेकै फटा हुन्, भ्रष्टाचारी हुन्, दुई नम्बरी हुन्, ठिक पनि बोल्दैनन् भन्ने खालको चाहिँ आफैले पारिरहेछन् भन्ने खालको छ नि, के हो?
अब त्यो सबै नेताहरूलाई एउटै घानमा हाल्न मिल्दैन है, हाल्न पनि हुँदैन होइन।
हजुर,
अब यो त के हो भने खालि आरोप प्रत्यारोप कुरा होइन, यो त अख्तियार के अरे अख्तियारले छापा मारिसकेपछि उठेको विषय हो, यो छपस आइसकेको कुरा हो।
होइन, मैले यो विषय भनेन, यो नेतामा नैतिकता भएन भने एउटा प्रश्न उठ्यो।
यो
अर्को चाहिँ नेता चाहिँ बेलगाम भए जे बोले पनि हुन्छ, जसलाई जे आरोप लगाए पनि हुन्छ। जस्तै माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डले आफ्नै विगतका सहकर्मी बाबुराम भट्टराईलाई डाक्टर भन्दा पनि त्यहाँ एउटा शब्द प्रयोग गर्दै बोल्नुभयो, अनि यहाँ कम्युनिस्ट नै होइनन् भनेर बाबुराम भट्टराईले प्रतिक्रिया दिने। यता ज्ञानेन्द्र शाहलाई राजावादीलाई निषेध गर्नका निम्ति हदैसम्मको आवाजहरू जस्तै निकृष्ट खालको आवाज एउटा अभिव्यक्ति दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले दमन गर्नुपर्छ भनेर उक्साउने, यी खालका गतिविधिले सदनमा चल्ने जुवारीले चाहिँ नेताको विश्वास गुम्यो भन्न खोजेको
राजावादीहरूलाई निषेधित भन्दा होइन, राजावादीहरूलाई निषेधित त गरेकै छैन नि। उनीहरूलाई चुनाव लड, आऊ फिल्डमा आऊ, जनताको मन जित, अब सरकार बनाऊ, दुई तिहाई बहुमत ल्याऊ अथवा संविधान चेन्ज गर भनेकै छ नि। उनीहरूलाई निषेधित राजनीति गरेकै छैन नि यति बेला। त्यो त्यसरी गलत अर्थ्याउनु हुँदैन नि तपाईँहरूले पनि। यो भ्रष्टाचारसँग जोडिएको कुरा अर्कै विषय हो है।
होइन, नेताको नैतिकतामा प्रश्न उठ्यो भनेको
राजावादीहरू कुरा अलग कुरा हो। राजावादीहरू त त्यो अर्घेलो गर्न खोजिरहेका छन् है, उनीहरू त एकदमै बहुलपूर्ण ढङ्गले आइरहेका छन्।
होइन।
उनीहरू त
यो ठाउँ तपाईँहरू जस्तै गणतन्त्रवादीले दिनुभयो भन्ने नागरिकको बुझाइ क्या, जस्तै आरोप प्रत्यारोपमा जुझ्ने प्रचण्ड ओली जुवारी खेल्ने, जस्तै मौका छोप्दा काङ्ग्रेसका नेताहरू आरोप प्रत्यारोपमा लाग्ने,
आरोप त अब बहुदलीय पार्टी सिस्टममा, बहुदलमा यो पार्टी सिस्टममा त आरोप प्रत्यारोप त भइहाल्छ नि। आरोप प्रत्यारोपलाई तपाईँले मिडियाहरूले, सामाजिक सञ्जालले, जनताले, पब्लिकहरूले त्यो ठम्याउनु कुरा हो नि। कसको आरोप सही छ, कसको आरोप सही छैन, त्यो तपाईँहरूले ठम्याउनु कुरा हो नि। अब त्यो आरोप प्रत्यारोप त यो बहुदलीय पार्टी सिस्टममा त आरोप प्रत्यारोप त भइहाल्छ नि, त्यो अनौठो कुरा होइन त्यो।
भनेपछि जस्तै भाषा शैली हुन्छ नि, निकृष्टसम्मको शब्द प्रयोग गर्ने, एक तल्लो तहको चाहिँ गाली गलोचमा उत्रिने खालको प्रवृत्ति छ नि, यसले चाहिँ अलिकति नकारात्मक बनायो कि नेताहरूलाई भन्ने कुरो।
अब भाषा कस्तो प्रयोग गर्ने कुरा एउटा हो होइन, यो भाषा कस्तो प्रयोग गर्ने कुरा एउटा हो। खासै त्यति अब अभद्र भाषा त प्रयोग गरिरहेका छैनन् होला नेताहरूले होइन, मिल्ने भाषा नै प्रयोग गरेका छन्, त्यो सौहार्दपूर्ण ढङ्गले पनि भाषा प्रयोग गरेका छन् जस्तो लागिरहेछ मलाई। अब के के शब्दहरूमा अलिकति उत्ताउलो टाइपको शब्दहरू प्रयोग गर्यो होला नि, त्यो अर्कै कुरा हो। तर यो भ्रष्टाचारसँग नेताहरूको आरोप प्रत्यारोपमा जोड्न मिल्दैन।
जस्तै यो पुराना दलप्रतिको एउटा वितृष्णा चाहिँ अघिल्लो चुनावमा पनि देखियो, केही सङ्केत पाउनुभयो होला। अहिले राजावादीहरूको यो सक्रियतामा पनि पुराना दलका नेताहरूले चाहिँ जे गर्छु भन्छन्, जे बोल्छन् त्योभन्दा फरक काम गरे, सत्ता स्वार्थमा लिप्त भए, भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो, राज्य कोषमाथि दोहन भयो भन्ने प्रश्न चाहिँ बारम्बार उठिरहेको छ।
हो, राज्य कोषमाथि दोहन भइरहेछ, भ्रष्टाचार भइरहेछ, यो भ्रष्टाचार भइरहेछ, यो तपाईँले साँचो कुरा हो।
नेता सुध्रिनु पर्दैन, विगतमा गरेका कमी कमजोरीको समीक्षा गरेर देश र जनताको हितमा काम गर्नु पर्दैन
यो कुरा निर्विवाद नै छ, यहाँहरूले भनेको कुरा साँचो हो है। राज्य कोषमाथि दोहन भइरहेछ, भ्रष्टाचार भइरहेछ, यही कुराले त मान्छे पब्लिकहरू सबै जनताहरू भड्किरहेका छन्। जनताहरूले यो पार्टीमाथि, पार्टीका नेताहरूमाथि मलाई अविश्वासको पैदा खाडल अलि झन् झन् गहिरिरहेको छ है। यो कुरामा करेक्सन गर्नुपर्ने हो। अब दुई तिहाईको बहुमत नजिकको सरकार, अब दुई ठुला पार्टीहरूको सरकारले यो अब यो कुरालाई विशेष ध्यान दिनुपर्ने हो। त्योभन्दा त्यो ध्यान दिनुभन्दा पनि अब यिनीहरू त कतातिर लाग्न थाल्यो भने कसरी भ्रष्टाचार गर्ने, कसरी पैसा कुम्ल्याउने र आउने चुनावमा कसरी फेरि चुनाव जितेर आउने। तपाईँहरूले सुनिसक्नुभयो नि, अस्ति नै देउपाले अब बहुमत त कसैको आउँदैन, तर पनि चुनाव जित्न तयारी गर्नुहोस् भनेर भनिहाले नि, एमालेको केपीले भनिहाले, देउपाले भनिहाले। अब त मान्छेहरू कसरी कता लागिसक्यो भने कङ्ग्रेस एमालेका मान्छेहरू कसरी चुनाव जित्ने, चुनाव जित्नलाई कति भ्रष्टाचार गर्ने, कति पैसा कुम्ल्याउने, अब यो ध्यानमा लागिसक्यो क्या। अब यतातिरको बसतिर जाउँ, यो बसलाई हाजाबाजीसँग नजोडौँ।
भन्नाले असली कम्युनिस्ट चाहिँ नेकपा माओवादी केन्द्र हो, अरू चाहिँ फगतका स्वार्थ समूह हुन् भन्ने बुझाइ।
अब असली कम्युनिस्ट असली कम्युनिस्ट त म नभनौँ, तर यिनीहरूभन्दा हामी अलि बेसी अब अलि गतिलै छौँ जस्तो लागिरहेको छ। माओवादी पार्टी यिनीहरूभन्दा अलिक गतिलै छ।
हस् यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री गजेन्द्र बहादुर महत र नेतामा नैतिकताको इमान्दारिता नदेखिएको र आचरण सुधार्दै जनतामा बढेको निराशा चिर्न नेता र दलहरूले इमान्दारितापूर्वक भूमिका खेल्नुपर्ने सुझाव उनको रहेको थियो र अरूभन्दा माओवादी अलि बढी क्रान्तिकारी छ, अलि बढी देश र जनताको हकहित गर्छ भन्दै आफ्नो पार्टीको बचाउ उनले गर्दै थिए। यति बेला भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले ललितपुरको ग्वार्कोमा निर्माणाधीन फ्लाइओभरको निरीक्षण गर्दै जेठ अन्त्यसम्ममा पुरा हुने जानकारी गराएका छन् र यो कामलाई समयमै सक्न र गुणस्तरमा समेत ध्यान दिन सम्बन्धित पक्षलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले निर्देशनसम्म दिएका छन्।
2078 11-12 देखि यो ठेक्का लागेर सुरु भएको काम हो होइन। त्यसो हुँदा 3-4 वर्ष नै भयो, यसको म्याद सकिएकै धेरै भइसक्यो। त्यसो हुँदाखेरि हामीहरूले यसको म्याद, अन्तिम म्याद भनेको गत पुसको 8 गते थियो, त्यति बेलासम्म पनि सम्पन्न भएन। यो खास के पर्यो भने यो चाहिँ हाम्रो नेपालको पहिलो यो इपिसी मोडलबाट गरेको काम हो। त्यसो हुँदा यसका प्राविधिक समस्याहरू पनि हाम्रा नयाँ नै हुन् भन्नुपर्छ। त्यसो हुँदा उहाँहरूले नै इन्जिनियरिङ गरेको, उहाँहरूले नै प्रोक्युरमेन्ट गरेको, उहाँहरूले नै कन्स्ट्रक्सन गरेको निर्माण व्यवसाय भएको कारणले गर्दाखेरि सायद अब त्यसमा प्राविधिक रूपमा पनि केही ल्याकेजहरू चाहिँ रहेको हुनुपर्छ र बिचमा केही समस्याहरू आए, ती समस्याहरू समाधान गर्ने सन्दर्भमा हामीले अलिकति पर्खाउनु पर्यो। फेरि हामीले त्यो माथि उठिसकेको कामलाई फेरि तलैबाट सुरु गर्नुपर्ने स्थिति आयो। त्यसो हुँदाखेरि केही ढिलो भयो, तर पनि अब ढिलै भए पनि अब यसको परिणाम राम्रै आएको छ, यहाँहरूले पनि देखिसक्नु भएको छ। अब यो जेठको अन्तिमसम्ममा चाहिँ यो सम्पन्न गरेर असारको 1 गतेदेखि गाडी सञ्चालन गर्ने गरी हामी तयारीमा लागिरहेका छौँ। दाउन्नेको कुरा गर्नुभयो, त्यो दाउन्नेमा चाहिँ हामीहरूले कटिङको काम गर्नुपर्ने थियो। गाडी रोकेर निश्चित समय गाडी रोकेरै भए पनि त्यो कटिङको काम सम्पन्न गरेका छौँ। त्यसमा अलिकति फराकिलो भइसकेको छ र खालि के भन्दा ठुलै पानी पर्यो भनेदेखि सामान्य अवरोध हुन पनि सक्ला। म अवरोधै अब एकै दिन पनि हुँदैन भन्न सक्दिनँ, तर पनि अहिले हामीले सहज बनाइसकेका छौँ र हामीले स्ट्यान्ड बाई त्यहाँको निर्माण व्यवसाय निर्माण कम्पनीलाई पनि भनेका छौँ र तपाईँहरू तयारी अवस्थामा रहनुहोस् भनेर हामीले आफ्ना गाडीहरू, हाम्रा आफ्ना हेभी भेहिकलहरू पनि सम्बन्धित क्षेत्रहरूमा चाहिँ केन्द्रित गरेर राखेका छौँ। त्यसो हुँदा केही समस्या आयो भने हामी समाधान तुरुन्तै गरिहाल्छौँ। त्यसै गरेर देशका अरू विभिन्न भागहरूमा त्यसमध्येको चाहिँ तिनवटा ठाउँहरूलाई हामीले अलिक बढी प्राथमिकता दिएका छौँ। एउटा भनेको बिपी राजमार्गलाई अलिक बढी प्राथमिकता दिएका छौँ। बिपी राजमार्गको सन्दर्भमा चाहिँ हामीले पहिलेदेखि नै आफैले काम सुरु गरेका हौँ। पछि यो डिजास्टरबाट स्रोत सुनिश्चितता भइसकेपछि हामीले ठेक्का प्रक्रिया अगाडि बढाएका छौँ। ठेक्काको काम गर्दै गर्दाखेरि पनि ती कामहरू पनि सँगसँगै हुन्छ, अवरोध भयो भने हटाउने कामहरू सँगसँगै हुन्छ र त्यसरी हामीले तयारी गरेका छौँ भने अरू कान्ति लोकपथ, मेची राजमार्ग लगायतका राजमार्गहरू, यही अब मुख्य पृथ्वी राजमार्गको कुरा भयो होइन, यसलाई पनि हामीले एलर्ट गरेर राखेका छौँ। यहाँ चाहिँ केही समस्या आउन सक्छ भनेर त्यसको लागि हामीले पूर्व तयारीका कामहरू चाहिँ गरिरहेका छौँ।
ग्वार्को स्थित फ्लाइओभरको निरीक्षण गर्दै यो थियो भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले प्रगति विवरण र जेठ मसान्तसम्ममा सञ्चालनमा आउने बारे गराएको जानकारी र सम्बन्धित पक्षलाई, निर्माण पक्षलाई र सडक विभागलाई गराएको ध्यानाकर्षणको विषय। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले निजी विद्यालयलाई राष्ट्रियकरण नभई गैर नाफामूलक बनाउनु पर्ने बताएकी छिन्। आइतबारको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा पूर्व मन्त्री श्रेष्ठले विद्यालय शिक्षा विधेयकमाथिको छलफलमा निजी विद्यालयको हकमा राष्ट्रियकरण गर्ने नभई गैर नाफामूलक बनाउनु पर्ने धारणा राखिन्। उद्योग मन्त्रालयले गरेको अनुगमनका विषयमा निजी विद्यालयलाई आइरहेको विज्ञप्तिप्रति आपत्ति जनाउँदै नियमनमा कडाइका साथ लाग्नुपर्नेमा समेत पूर्व मन्त्री सुमना श्रेष्ठको जोड थियो।
निजीको सवालमा पनि हामीले के भनेका थियौँ भन्दाखेरि मैले पुनः दोहोऱ्याउन चाहेँ, हामीले निजीलाई राष्ट्रियकरण गर्ने भने होइन, हामीले निजीलाई के भन्छ बन्देज लाउने भने होइन। हामीले के भनेका थियौँ भन्दा यो शिक्षा र स्वास्थ्य चाहिँ नि मुनाफा रहित हुनुपर्छ। त्यसैले यो 15 वर्ष हुन्छ कि कोही कुनै निजी विद्यालयमा इसिडीमा गएको बच्चा 12 कक्षासम्म पास आउट हुने लेभलको 15 वर्ष हुन्छ, 20 वर्ष हुन्छ होइन। उहाँहरूको लोन उहाँहरूले जति भन्नुहुन्छ त्यो लङ टर्म लोन त 15देखि 20 वर्षभन्दा त उता जाँदैन होइन। त्यो लोनसम्म पे गर्ने भयो त्यति बेलासम्म समय राखेर यो चाहिँ नि गैर नाफामूलकमा लानुपर्छ। अब त्यसको बोलीचाली भाषामा बुझ्ने भाषा भने गुठीमा लाने हो, तर खास चाहिँ नि मुनाफा रहित सिस्टममा लानुपर्छ भनेको थियौँ। र त्यति बेलासम्म पनि हामीले नियमन स्ट्रङली गर्नुपर्छ भनेर हामीले फिसको बारेमा कतिवटा कुरा गरेका थियौँ। त्यसपछि हामीले त्यो निजी विद्यालयहरूमा काम गर्ने शिक्षकहरूको कर्मचारीहरूको पनि सेवा सुविधा सरकारी तवरको जस्तै हुनुपर्छ भनेर हामीले कुरा राखेका थियौँ। त्यो सबै वर्कआउट गर्नु पर्यो। तर यो वर्कआउट गर्दै गर्दाखेरि यो विभिन्न विज्ञप्तिहरू चाहिँ नि पढ्न पाएको छु, जसमा चाहिँ नि यो उद्योग मन्त्रालयमा गएर यस्तो हामीलाई बढी ओभर रेगुलेसन भयो भन्ने कुरा आएको छ। त्यो चाहिँ हुँदैन, यो रेगुलेट त गर्नै पर्छ। त्यहाँ पढ्ने पनि हाम्रै बच्चाहरू हुन्, उहाँहरूको सुनिश्चितता र त्यहाँ काम गर्ने पनि हाम्रै नेपालीहरू हुन्, उहाँहरूको हकहितको लागि पनि हामीले निर्णय गर्नै पर्छ। र एकदम क्लियरली हामीले के भनेका थियौँ भन्दाखेरि यो नियमनको पाटोमा क्ल्यारिटीका साथ होइन, त्यो तलबदेखि लिएर कति शुल्क लिने, स्कलरसिपको प्रावधानदेखि लिएर त्यो कसरी गर्ने हामीले सबै कुरा गरेर एक लेभलको सांसदहरू त एकै ठाउँमा नै थियौँ। यसमा वर्कआउट गर्नुपर्ने बाँकी मन्त्रालयको थियो, त्यो कहाँ पुग्यो कि होइन भने त यो सभापतिज्यू हरेकचोटि आउँछौँ, हरेकचोटि यही कुरा धारणा राख्छौँ, लास्टचोटि पनि यही भनेको थिएँ, फेरि अर्को बैठकमा फेरि यो त्यही मात्र दोहोऱ्याउने हो भने त म त रेकर्ड गरेर ल्याउँछु अनि त्यो प्ले गरेर सुनाइदिन्छु सभापतिज्यू।
यता नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र दाहालले शिक्षकहरूसँग सरकारले गरेको सहमति विद्यालय शिक्षा विधेयकमा समावेश गराउनु पर्ने धारणा राखेका छन्। उनले शिक्षकको बढुवाको विषय चन्द्रमामा घडेरी किनेर घर बनाउने जस्तै भएको र शिक्षक बढुवा हुनै नसक्ने खालका विभिन्न प्रावधान राखिएको विषयलाई समेत सच्याउनु पर्नेमा नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र दाहालले जोड दिएका छन्।
सरकारले गरेको चाहिँ सम्झौता अनुसार जस्तो उहाँहरूले थुप्रै विषय त्यहाँ उठाउनु भएको छ, त्यो विषयमा चाहिँ म दोहोऱ्याएर भने मन्त्रालयको प्रतिबद्धता चाहियो। पहिला यहाँ छलफल नत्र एक स्टेप पनि अगाडि बढ्दैन। मान्य सभापतिज्यू, पहिले त गरेको कुरा आउनु पऱ्यो नि, तपाईँ आफै हुनुहुन्थ्यो नि, आफै बसेर रेल लाइनमा हस्ताक्षर गरेर आउनु भएको छ, त्यो आओस् भन्ने कुरा म राख्न चाहन्छु। त्यसपछि यो निजीको कुरा पनि हामीले धेरै छलफल चलायौँ। हाम्रो सरोकार के हो भनेदेखि निजीका साथीहरू कसैका नजिकका हुनुहोला, विद्यालयभित्र चाहिँ नेपाली जनताकै छोराछोरी पढ्नुभएको छ, तिर्न सक्नेले पढाउनु भएको छ, लगानी गर्न सक्नेले कोही ब्याङ्कबाट लोन लिएर, कोही चाहिँ सापट्टि लिएर होला या कोही आफ्नो पहिलेको पैतृक सम्पत्ति बेचेर होला लगानी गर्नुभएको छ। उहाँहरूको सम्पत्तिको बारेमा हामी चिन्तित छौँ। उहाँहरूको सम्पत्तिको सुरक्षण हुनुपर्छ, निकास दिनुपर्छ भन्ने कुरामा हामी चिन्तित छौँ। अपरिपक्व निर्णय गर्नुहुन्न भन्ने कुरामा हामी प्रष्ट छौँ। तर विद्यालय शिक्षा 8 क्लाससम्म अनिवार्य र निःशुल्क, 12 कक्षासम्म चाहिँ निःशुल्क हामीले किन भन्यौँ संविधानमा? कि त संविधान संशोधन गर्ने प्रक्रियातिर जानु पर्यो हामी, कि चाहिँ नागरिकले त्यो कार्यान्वयन गर्ने प्रक्रियातिर जानु पर्यो। र आजको भोलि 2 महिना, 3 महिना, 1 वर्ष, 2 वर्ष, 5 वर्षमा होइन, कहिले गर्छौँ त त्यो कार्यान्वयन हामीले? कहिले हुन्छ त? कि सक्दैन भनेर हात ठडाउनु पर्यो? सक्ने हो भनेदेखि कम यति समयावधिभित्र 10 वर्ष, 15 वर्ष, ल 20 वर्ष यति समयावधिभित्र उहाँहरूले भनेकै माग, प्याप्सनका साथीहरूले पनि माग राख्नुभएको छ, उहाँहरूकै माग अनुसार संविधानमा भनिएको कुरा हामी यसरी कार्यान्वयन गर्छौँ भन्ने कुराको प्रतिबद्धता, यो प्रतिबद्धता पनि मन्त्रालयको अब अलिअलि आउन आउन त खोजेको छ, तर प्रष्ट आएन। प्रष्ट चाहिँ धारणा आइदिएपछि हामीले सजिलो हुन्छ। अब अरू कतिपय विषयहरू पनि यहाँ छलफलमा छन्। अब शिक्षक साथीहरूले चाहिँ माननीय मन्त्रीजी हुँदाखेरि भन्छु मैले, चन्द्रमामा घडेरी किन्ने घर बनाउने कुरा जस्तै चाहिँ नगरियोस् भन्नुभएको छ, मन्त्रीजीले भेटिरहनु भएको छ। त्यो चाहिँ हामीले आवधिक बढुवाको वर्ष पनि हामी सबै चाहिँ भुक्तभोगी छौँ।
यो थियो शिक्षकका माग र मुद्दालाई सहजीकरण गर्ने विषयमा नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र दाहालले दिएको अभिव्यक्ति। यसरी शिक्षकका माग र मुद्दामा शिक्षा विधेयक सम्बन्धी, कर्मचारीको व्यवस्थापन सम्बन्धी, कर्मचारी ऐनको विषयमा र सँगसँगै अन्य प्रहरी ऐन लगायतका ऐन कानुन बन्ने विषयमा संसदीय समितिमा घनीभूत छलफल चल्दै गर्दा कतिपय कानुनी प्रक्रिया एउटा सहमतिमा अर्थात् संसदीय प्रक्रिया मार्फत कानुन निर्माणको चरणमा समेत प्रवेश गरिरहेका छन्। तर यति बेला सत्ता गठबन्धनभित्र पैदा भएको एउटा खटपट र सँगसँगै काङ्ग्रेस एमाले समेत जनतामा बढेको निराशा चिर्न नसक्दा उही अन्यलताको राजनीतिले देशलाई र नागरिकलाई गिजोलिरहेको छ। नेता सुध्रिँदै देश र जनताको सेवक बन्ने कि स्वार्थ समूहका नायके, जनताले प्रश्न गरिरहेका छन्, नेतामाथि खबरदारी गरिरहेका छन्। होस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।